काठको डल्लो। धेरै वर्ष अघिको कुरा हो, पहाडको एउटा सानो गाउँ थियो। त्यो गाउँमा काठको काम गर्ने एक कुमाले रामबहादुर आफ्नो सीपमा निकै प्रख्यात थियो। उसले बनाएका कुर्सी, मेस र दराज गाउँभर लोकप्रिय थिए। तर एउटा अचम्मको कुरा थियो, उसको घरको गोठमा एउटा ठूलो काठको डल्लो थियो, जुन उसले कहिल्यै छुन पनि दिँदैनथ्यो। एक दिन रामबहादुर गाउँ जाँदै थियो। गाउँलेहरूले सोधे, "ए रामबहादुर दाई, त्यो काठको डल्लो किन राख्नु भएको छ? बेच्नु न।" रामबहादुरले झर्किँदै भन्यो, "त्यो त मेरो भाग्यको प्रतीक हो। यसलाई न छुनु न सोध्नु।" गाउँका मानिसहरू पनि जिज्ञासु बने। केही युवाहरूले कुरा काट्दै भने, "केही त रहस्य छ त्यो काठको डल्लोमा। राति हेर्न जाउँ।" त्यो रात युवाहरू काठको डल्लो हेर्न गोठतिर गए। गोठ सुनसान थियो। जब उनीहरू भित्र छिरे, अचानक ठूलो चिसो हावा चल्न थाल्यो। काठको डल्लो आफै हल्लिन थाल्यो। अचानक डल्लोबाट एक नारीको डरलाग्दो स्वर सुनियो, "किन मलाई छुन आएका छौ? म यही सजाय पाएको आत्मा हुँ। रामबहादुरले मलाई सधैँ यहाँ कैद गरेर राखेको छ।" त्यो सुनेर युवाहरू डराएर भागे। बिहान रामबहादुर गाउँ फर्किएपछि त्यो घटना थाहा पाए। गाउँलेहरूले प्रश्न गरे। रामबहादुरले आँसु झार्दै भन्यो, "त्यो आत्मा मेरी प्रेमिका हो। पहिलेको जीवनमा मैले उसलाई धोका दिएँ। मरेपछि उसले मलाई श्राप दिई र यो काठको डल्लोमा कैद भई। अब म उसको रक्षा गर्न सक्नु मात्र मेरो कर्तव्य हो।" त्यसपछि गाउँलेहरूले काठको डल्लोलाई कहिल्यै छोएनन्। तर रामबहादुरको गोठबाट कहिलेकाहीँ त्यही डरलाग्दो आवाज आउँथ्यो, "मेरो श्राप कहिल्यै हट्दैन।"